साथीहरू हवा सेवा सेवारो नमस्कार। साथीहरू, आजको दिन चाहिँ म काममा गइनँ, घरमै बस्नुपर्ने हुन्छ। आजको दिन चाहिँ मेरो के काम छ त साथीहरू, मैले आज बिहानैदेखि घरेसी कामै गर्दै बसेको क्या। अनि आज चाहिँ दिउँसोखेरि चाहिँ घाम आयो हाम्रो घरमा नि। अनि एकजना चाहिँ हामी जसरी भए पनि घरमै बस्नुपर्ने हुन्छ साथीहरू, घरमै बस्नुपर्ने हुन्छ, किनभने हाम्रो सायारेमजीलाई पर्खिनु पर्ने हुन्छ एकजनाले। अनि हाम्रो भदैको अर्डर चाहिँ के हुन्छ जहिले चाउ चाउ अरे क्या। आमा चाहिँ कान्छा के गर्नु चाउ चाउ भाङ भाङ। ल अब हामी चाहिँ फुफू भदै चाउ चाउ भाङ भाङ गर्नु जाँदैछौँ साथीहरू, आउनुहोस् यता। म चाहिँ भदैको लागि खाजा बनाउनु रेडी गर्दै साथीहरू। अनि किन मैले आज चाहिँ बिहानैदेखि त साथीहरू मैले यो चाहिँ हिजो मेसो लगाएको क्या, हेर्नुहोस् त यस्तो छ। अनि हामी चाहिँ हाम्रो भदैलाई चाहिँ औषधि खुवाउनु पर्छ नि त, दिनको 3 चोटि। अनि कति धेरै पानी परेर लुगाहरू नसुकेर बिजोग छ। अनि हामी आज दुईजना चाहिँ घरमा। यता आउनुहोस् त, तपाईँ के खानुहुने अरे? लु यहाँ आउनु, यहाँ आएर यहाँ। तपाईँ के खानुहुने अरे? चाउचाउ। के गर्ने चाउचाउ? भाङ भाङ। ल चेस गरौँ, चेस। आइया लुगा नसुकेर लुगा पनि डरमा सुरुवाल र भेस्ट लगाइदिएको छु क्या लुगा नसुकेर। ल बुम, 1 2 3 4 5। ल 10 फेरि भन्नुहोस् त, मेरो नाम सायारेम चामलिङ राई हो। म चाहिँ काँचो काँचो चाउचाउ खाँदिनँ। गरेको गरेको मात्रै खान्छु। तपाईँ ज्ञानी क्या ज्ञानी? ज्ञानी छ अरे हाम्रो सायारेम भदै चाहिँ साथीहरू। ले चाहिँ बिहानैदेखि आज भिडियो स्टार्ट गरिनँ क्या साथीहरू, आज गएर कामहरू नै गर्दै बसेँ नि त। मैले चाहिँ सबैजना जानुभयो, खानपिनहरू मैले नै बनाएको। अनि त्यही भएर बिहानैदेखि चाहिँ मैले भिडियो बनाइनँ, दिउँसो चाहिँ मैले भिडियो बनाउनु पऱ्यो भनेर। हेर्नुहोस् त हाम्रो घरमा चाहिँ जिर्माको जड चाहिँ अनिवार्य भिजाउँछौँ। हाम्रो खाजा पाकिसक्यो होइन सायरेम? हाम्रो खाजा चाहिँ पाकिसक्यो साथीहरू। अनि फेरि हामी चाहिँ आजभोलि चाहिँ हाम्रो भदैले चाहिँ औषधि खान थालेको एक वर्ष बढी भइसक्यो। आजभोलि चाहिँ हामी दुवैजना फेरि औषधि खाँदैछौँ क्या साथीहरू। अनि दुवैजनाले औषधि खाँदैछौँ। अनि हामीले चाहिँ दिउँसो खाजा खानुपर्ने हुन्छ दुवैजनाले। सुप निस्किएको छ, हेर्नुहोस् है। चाउचाउ ले उफ ले यहाँ गर्ने मलाई यता आउनुहोस् यता।
यसरी खानुपर्छ, यसरी, यो चाहिँ यसरी। म खानु कि नखानु?
खानु। कसरी खानु?
आ गर्नुहोस्। हेर्नुहोस् त साथीहरू, यो चाहिँ तामा। यसलाई चाहिँ म आज के गर्छु त, मेसु लगाउँछु। भदै पर्खिँदै पर्खिँदै साथीहरू, म चाहिँ मेसु लगाउनु ठिक पर्दैछु। तपाईँहरूलाई नि मनपर्छ तामा? हाम्रोतिर त्यस्तो तामा हेर्नुहोस् त पाइन्छ। यो चाहिँ वनबासको है साथीहरू, तामा चाहिँ बाँसको पनि खानु हुँदो रहेछ कति ठाउँमा चाहिँ, तर हामी चाहिँ वनबासको मात्रै खान्छौँ साथीहरू। अनि बिहानै आमाले काटेर ल्याउनु भएछ। अनि यसलाई चाहिँ म यो डिब्बामा मेसु लगाउँछु। मेसु म र भदै चाहिँ घरमा छौँ। खानुहोस् खानुहोस्।
सुहायो।
सुहायो। आज चाहिँ अलिअलि घाम लाग्दैछ तर पानी पर्दैछ क्या, के भएर कुरै बुझ्नु गाह्रो। अनि अब यो मैले तामा काटिसकेपछि साथीहरू, मेसु हाम्रोतिर चाहिँ मेसु कसरी लगाउँछौँ त साथीहरू, एकदम हाम्रो चाहिँ जे कुरा नि हाम्रोमा चाहिँ सिम्पल हुन्छ त। नुनी बिरालो भाग। जे कुरा नि हाम्रोमा चाहिँ एकदमै सिम्पल हुन्छ, खानेकुरा पनि गाउँघरको हो नि साथीहरू। अनि प्रायः धेरै जस्तो त अर्ग्यानिक नै खानेकुराहरू हुन्छ नि त नि। आजको दिन चाहिँ मैले भदै पर्खेर घरेसी काम गर्दा नै आज मेरो दिन जाने भयो। बिहान त पानी परेर साथीहरू, हाम्रोतिर पानी परेको परेकै छ हौ। अस्ति असारमा पानी नपरेको है, साउनमा पानी परेको परेकै छ। अनि तपाईँहरूलाई पनि तामा मनपर्छ साथीहरू? सङ्खुवासभाको एकजना मेरो साथी हुनुहुन्छ कि साथीहरू, सलिना राई, उहाँले एकदमै तामा मनपर्ने रहेछ। अनि खासमा यो तामा, यो चाहिँ नि, यो मेसु चाहिँ नि मैले सलिना साथीको लागि नै लगाइदिनु लागेको। अब पछि भयो भने म नि सङ्खुवासभा जाने कुरा छ, हेरौँ अब पछि भयो भने सङ्खुवासभामा नि जानु भनेको सलिना साथीको घर। अनि यो मेसु चाहिँ लगाइदिइराख्छु। पछि म सङ्खुवासभा जानु नभ्याए पनि म धरानदेखि पठाइदिन्छु यो मेसु मेरो साथीलाई, सङ्खुवासभाको साथीलाई। अनि उहाँहरूकोतिर चाहिँ पाइँदैन अरे। अनि अस्ति कहाँदेखि ल्याउनु भएछ क्या, अनि पकाइराख्नु भएको थियो बिचराले, कति धेरै मन पर्दो रहेछ नि त उहाँलाई। अनि त्यही भएर अब तामा नै पुऱ्याइदिनु त सकिँदैन, मेसु लगाइदियो भने पनि अचार खाएर चित्त बुझाउनुहुन्छ। अनि म त्यही भएर यो मेसु चाहिँ मैले मेरो सलिना साथीको लागि लगाउनु आँटेको साथीहरू। पछि यदि समय भएछ भने म सङ्खुवासभा जाँदा लगिदिन्छु, भएन भने पनि म पठाइदिन्छु गाडीदेखि साथीहरू। आजभोलिको जमानामा त हो र, आज पनि लुगा त फोहोर भयो नि। मुलुङ बुलुङ। गाह्रो छ हौ, कान्छा, हामीलाई गाह्रो छ। अघिकै लुगाहरू धुनु बाँकी छ। यो चाहिँ साथीको लागि हो साथीहरू। मैले हिजो पनि थोरै लगाएको थिएँ क्या बेलुकाखेरि मेसु। हाम्रो लागि नै अचार खानुको लागि चाहिन्छ। अनि साथीलाई नि पठाइदिने, हाम्रो लागि पनि साथीहरू। बेसार चाहिँ हेर्नुहोस् त साथीहरू, यो चाहिँ बेसार, यो चाहिँ हामीले आफ्नै बारीमा रोपेर आफैले खनेर मजाले धोएर सुकाएर ओखलीमा कुटेको हो क्या बेसार साथीहरू। हामी चाहिँ बेसार पनि हाम्रोतिर चाहिँ किन्नु पर्दैन, किन्दैनौँ हामी, जस आफै बनाउँछौँ। हेर्नुहोस् त बेसारको धुलो है, बेसारको धुलो। मैले चाहिँ हेर्नुहोस् तामा काटिसकेँ। अनि यो चाहिँ बेसारको धुलो घरकै हो, घरमै बनाएको। अनि यहाँ चाहिँ बजारे चिज मिसावट केही पनि छैन साथीहरू। हाम्रोतिर चाहिँ यस्तो मेसु लाउँछौँ क्या। अब यो बेसार अलिअलि लाउने, अनि बेसार र यो तामा मिसाउने अनि टोकरीमा लगाइदिने क्या। यस्तै हामी त बनाउँछौँ साथीहरू। यो चाहिँ अर्ग्यानिक हो, बेसार पनि अर्ग्यानिक, यो तामा पनि त यतै फलेको साथीहरू, यो चिज नै अर्ग्यानिक। हेर्नुहोस् है, हाम्रोतिर चाहिँ यसरी मेसु बनाउँछौँ क्या साथीहरू। हेर्नुहोस् त, हिजो पनि रातिखेरि बनाएको थिएँ थोरै, तर बेसारै धेर भएछ क्या, त्यहीले चाहिँ ठिक्क लाउनु पर्ने हुन्छ। यो मेसु चाहिँ मैले बनाइसकेपछि पछि चाहिँ शङ्खसभा पनि पठाउँछु साथीहरू, किन्नुलाई होइन नि, फेरि साथीलाई मन पराउनु हुँदो रहेछ, अनि त्यही भएर मेरो साथीको माया लाग्यो अनि मैले बनाएँ। हेर्नुहोस् त है मेसु, हेर्नुहोस् त है मेसु, हेर्नुहोस् है यस्तो भयो। यो चाहिँ मेसु अब यस्तो भयो, पहेँलो भयो। अब चाहिँ यहाँ लगाउनु पर्ने हुन्छ। अब यहाँ लाएर छोपेर राखेपछि चाहिँ पछि अमिलो हुन्छ, अनि अचार बनाउने। त्यसपछि यसलाई निकालेर पखाल्नुपर्छ, पछि त अमिलो हुन्छ नि त साथीहरू, अमिलो हुन्छ। अमिलो मन पराउनेले चाहिँ एकदमै राम्रो हुन्छ। ल, एक डिब्बा पुग्ने रहेछ साथीहरू। सलिना साथीले नि मेरो भिडियो हेर्नुहुन्छ नि त। सलिना साथी फेरि यति धेरै चाहिँ पठाइदिँदा नि म तपाईँलाई। तपाईँ र मलाई 50-50 हो। तपाईँलाई जसरी भए पनि मेरो हातले बनाएको मेसु चाहिँ म तपाईँहरूलाई खुवाउँछु, तपाईँलाई खुवाउँछु साथी, सलिना साथी। तपाईँहरूले अरूलाई पनि मेसु मनपर्छ होला है। अनि तामा कतिले मन पराउनुहुन्छ नि त, मलाई नि तामा मनपर्छ, मेसु पनि अचार चाहिँ मजा हुन्छ क्या। र फाइनली मैले मेसुको अचार लगाइसकेँ साथीहरू। यसलाई टक्कसँगले छोपेर राखेपछि हेर्नुहोस् त ल, मेसु बनाइसकेँ मैले। मेरो भदै र म चाहिँ घरमा छौँ साथीहरू। मैले चाहिँ फाइनली मेसु बनाइसकेँ। हेर्नुहोस् त, ढ्यान्ट्याड्याङ, मैले मेसु बनाइसकेँ। हाम्रोतिर चाहिँ यस्तो मेसु बनाउँछौँ साथीहरू। जे कुरा नि सिम्पल हुन्छ क्या हाम्रोतिर चाहिँ, जे कुरा नि भोङ्गे है कान्छा, जे कुरा नि एकदमै सिम्पल, सबै कुरा सिम्पल हुन्छ क्या। अब सहर बजारमा जस्तो मिठो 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 खानेकुराहरू, राम्रो राम्रो खानेकुराहरू त हामी खाँदैनौँ कहिले पनि। कहिले पनि भन्दा नि बाहिर जाँदा खाइन्छ, अब घरमा चाहिँ त्यसो हुँदैन। घरमा चाहिँ जे कुरा नि अर्ग्यानिक हुन्छ। कुनै बेला मकैको भात, कुनै बेला उसिनेको तरकारी, कुनै बेला कौरे भात, कुनै बेला ढेँडो चाहिँ खाँदैनौँ हामी खासै। यस्तै हो साथीहरू, मैले आज चाहिँ यसरी मेसु लगाएँ। हाम्रोतिर चाहिँ मेसु यसरी बनाउँछौँ र हजुरहरूकोतिर कसरी मेसु बनाउनुहुन्छ साथीहरू? हाम्रोतिर चाहिँ यसरी सिम्पल, बेसार पनि घरमै पिसेको र यो के भन्छ तामा पनि जङ्गलमा खोजेर लिएको। हामी चाहिँ यसरी मेसु बनाउँछौँ साथीहरू। र मैले चाहिँ आज यति मेसु लगाएँ र आजको दिन चाहिँ म भदै पर्खिँदै घरमै बसेँ, काममा गइनँ साथीहरू। मेरो भिडियो चाहिँ यति नै साथीहरू, सबैजनालाई धेरै माया, मिठो सम्झना। सबैजनालाई बाई बाई, भोलि भेटौँला।